नमस्कार, उज्यालो खबरमा तपाईँलाई हार्दिक स्वागत गर्दछु। म भूमिराज पराजुली। आज चाहिँ म अलिक फरक प्रसङ्ग र फरक स्टोरी लिएर आएको छु। झन्डै 6 देखि 7 वर्षसम्म परदेशमा दुःख गरेर नेपाल फर्किएपछि आफ्नो विदेश जानुभन्दा अगाडि जुन सपना उहाँले देख्नुभएको थियो त्यो सपना पुरा गर्नका लागि उहाँ अहिले तल्लीन भइरहनु भएको छ। विदेश जानुभन्दा अगाडि उहाँले देख्नुभएको सपना अनि त्यो सपना पुरा गर्नका लागि विदेशको भूमिले उहाँलाई दिएको सफलता र ती सफलताबाट आज पुरानो सपना पुरा गर्नका लागि उहाँले अहिले गरिरहनु भएको सङ्घर्षका बारेमा आज हामी कुराकानी गर्दैछौँ। हामीसँग आज यो झापाको दमकमा रहेर हामी कुराकानी गर्दैछौँ र एकजना उद्यमी हुनुहुन्छ र रिटर्नी हुनुहुन्छ, अर्थात् वैदेशिक रोजगारबाट फर्कनुभएका एकजना अतिथि आजको हाम्रो पाहुना हुनुहुन्छ। तपाईँलाई आफ्नो परिचय आफै दिनुहुनका लागि म अनुरोध गर्दछु। कसरी दिनुहुन्छ तपाईँको परिचय?
नमस्ते, म शेखर अधिकारी, दमक 6 नमुना मार्केट पोखरेल बजारमा मेरो एउटा ब्याग पसल छ। अहिले म व्यवसाय गर्दै आइरहेको छु। धन्यवाद भूमि सर।
शेखर सर, तपाईँको परिचय एउटा ब्याग व्यापारी मात्रै हो अथवा त्योभन्दा अरू अलिक भिन्न पनि छ?
जिउनको लागि केही न केही गर्नै पर्छ है। यो चाहिँ अब जिउने एउटा आधार हो। अर्को भनेको मलाई मनपर्ने भनेको सोसियल वर्क, सामाजिक सेक्टरमा पनि केही गर्नुपर्दछ भन्ने मान्यता राख्ने, तर सबै कुरा एकैचोटि नहुँदो रहेछ। त्यही पनि आफूले निस्केको समयमा सामाजिक सेक्टरमा पनि काम गर्नुपर्छ भन्ने मान्यता राख्दैन मान्छे म, होइन? किन साथीभाइ, इष्टमित्र, किनभने हामीले नै हाम्रो समाज परिवर्तन नगरे कसले गरिदिन्छ र? किन भनाइ नै छ नि, संसार बदल्नु छ भने सुरुवात आफैले नै गर्नुपर्दछ। हामी ए यस्तो भएन, उस्तो भएन, फल्नु देशमा यस्तो भयो, फल्नु समाज यस्तो भयो भनेर भन्ने गर्दछौँ। तर हामीले हाम्रो ठाउँमा कति गऱ्यौँ? हामी नेपाली कस्तो भन्यौँ, कस्तो भनौँ भन्दा नि, हामी विदेश गएका छौँ भने ती केही खायौँ भने त्यो जहीँ त्यहीँ फाल्नका लागि हामी डराउँदछौँ। तर त्यही हामी नेपाल आयौँ भने चक्लेटै खायौँ एकछिनको लागि भने त्यसको इजिली केही नसोचिकन हामी फालिदिन्छौँ। अनि हामी भन्न चाहिँ हाम्रो समाज परिवर्तन भएन, हाम्रो देश परिवर्तन भएन, हाम्रो नेतृत्वले काम गरेन भन्छ। त्यसैले सर्वप्रथम मलाई कस्तो लाग्छ भने हामीले अलिअलि चाहिँ हाम्रो सोचमा पनि परिवर्तन गर्नुपर्छ। र मैले एकजना मान्छे मोटिभेसन गरेँ भने उसले अर्को गर्छ, त्यसैले आमूल परिवर्तन हुँदै जान्छ जस्तो लाग्छ, होइन? त्यसैले इन्ट्रेस्ट त्यो पनि हो। तर किनभने एकैचोटि दुईवटा कुरालाई अगाडि बढाउन सकिँदैन, पहिले बाँच्नको लागि त केही गर्नै पर्यो। त्यसको लागि अहिले चाहिँ मैले फिलहाल भनेको तपाईँलाई ब्याग पसल आत्मसात गरेर अगाडि बढिरहेको।
अब जुनसुकै रोग लागे पनि चिन्ता लिनै पर्दैन,
किनकि झापाको सुरुङ्गामा रहेको Pradhan medicine and diagnostic centre तपाईँको सेवामा सधैँ हाजिर छ।
यहाँ नयाँदेखि पुरानासम्मका विभिन्न रोग निको पार्ने विभिन्न विशेषज्ञ चिकित्सकहरूको दैनिक तथा साप्ताहिक सेवा उपलब्ध छ।
तपाईँ आफ्नो बिमार भन्नुहोस्, हामी तपाईँको बिमार निको पार्ने डाक्टर भेटाइदिन्छौँ।
साथै विभिन्न खाले स्वास्थ्य परीक्षण, एक्सरे, भिडियो एक्सरे, छालाको परीक्षण, रगत जाँचको समेत सुविधा उपलब्ध छ।
यहाँ डाक्टरले सिफारिस गरेका हरेक प्रकारका औषधि समेत सुपथ मूल्यमा पाइन्छ। सम्पर्क Pradhan medicine and diagnostic centre, Kankai 3, Surunga, Jhapa. Phone number 023 552 404, mobile 9703255888। अब तपाईँ वैदेशिक रोजगारमा पनि लामो समय बस्नुभयो, आधा दशकभन्दा लामो अवधि 6-7 वर्ष नै तपाईँ एउटा खाडी मुलुकमा बिताएर आउनुभयो। तपाईँ विदेश जानुभन्दा अगाडि वा साउदी अरब तपाईँ जानुभएको थियो, साउदी अरब जानुभन्दा अगाडि तपाईँ के सोचेर, यहाँ के नभएर, के नपुगेर जानुभएको थियो त्यति बेला?
म भूमि सर यो कुरो भन्दा कस्तो भने मलाई ती दिन मलाई याद आए। म त्यति बेर मार्केटिङ चलाउँथेँ एउटा सनसाइन इन्टरनेसनल भन्ने फर्निचर लाइनमा थियो, सुमित्र वाङदेल चेलीको घरमा थियो। त्यहाँ मैले लगभग 5-6 वर्ष चलाएको थिएँ। त्यतिर हामी नेपाली प्रोडक्ट्स नि हामी बेच्थ्यौँ कस्टमरलाई। र त्यतिर मलाई के अनुभव भयो भन्नुहुन्छ भने हामी व्यवसायीलाई नेपाल सरकारले जुन किसिमको प्रमोट गर्नुपर्थ्यो है, त्यो किसिमको नगरेको आवाज मैले फिल गरेँ।
है। अनि जताततैबाट तपाईँलाई थाहा छँदैछ अहिले नेपालको अवस्था हिजोको पनि त्यही छ, खासै परिवर्तन भएको छैन। एउटा औद्योगिक व्यवसायीहरूलाई अलिकति केही गर्यो भने पनि तपाईँलाई यसले कहीँबाट लुटेर ल्याएको केलाई किसिम त्यो किसिमको आभास हुन्छ। तर प्रमोट कसरी गर्ने, उनीहरूलाई कसरी अगाडि बढाउने, उनीहरूसँग केही छ भन्ने कुरा बार बार त्यतिर हामीले प्रोग्राम गर्दा पनि तपाईँलाई स्थानीय लेभलका सरकारहरूलाई वाणिज्यहरूलाई ल्याएर हामी ती राखेर भन्छ तपाईँले हामीले केही प्रोडक्सन गर्न त हामी केही सामान प्रोडक्सन गर्छौँ, त्यसको लागि हामी युवासँग पुँजी छैन, पुँजीको वातावरण बनाइदिनुहोस्, रोजगार दिने जिम्मा हाम्रो भन्नुहुन्थ्यो होइन। त्यो हुँदा अब कस्तो छ भने प्रतिबद्धताको लागि जसले जनाउने तर कार्यान्वयन कसैले नगर्ने, त्यो भएपछि अन्तिम क्षणमा त्यो बेला पनि म हजुरलाई भन्नुपर्दाखेरि 100-150जना व्यक्तिलाई मार्केटिङ सम्बन्धी ट्रेनिङ दिएर जब दिएर विभिन्न ठाउँमा गर्दै हिँडेको मान्छे हो है। तर सबै कुरा वातावरण सहज नभइसकेपछि हरेक व्यक्तिहरू विदेश गइसकेपछि अब भोलिका दिनहरूमा पृथक तरिकाले आफ्नो जिन्दगी बताउनु, किन यो सेक्टरमा त्यो चाहिँ सक्रिय नदेखिएको हुनाले एकखेप विदेशै पलायन हुनुपर्दछ। त्यही अनुसार भोलि म आफ्नो तरिकाले आफूले राखेका सोचहरूलाई अगाडि बढाउन सक्दछु भन्ने मान्यता राखेर त्यसपछि म यसो न्युज पेपर, किन म त्यतिर हल्का पोलिटिक्समा पनि इन्ट्रेस्ट राख्ने मान्छे हो, सोसियल वर्कमा पनि इन्ट्रेस्ट राख्ने मान्छे हो। न्युज पेपर यहीँ दोकानमा आएको थिएँ, कान्तिपुर हेर्दाखेरि ठ्याक्क मैले एउटा अलमराईको विज्ञापन देखेको थिएँ है। अनि म अलिअलि मार्केटिङ सेक्टरको मान्छे, अनि त्यो भएपछि म सुइँ इन्टरभ्यू दिन काठमाडौँ गएँ। गइसकेपछि एज अ स्टुडेन्ट मेरो नाम निस्केर म इन्टरभ्यू दिएको 22 दिनमा यहाँबाट उडेको थिएँ, त्यसमा एक रुपियाँ पैसा पनि लागेको थिएन। त्यो तरिकाले म विदेश पलायन भएको। खास भन्ने भने प्रायः युवाहरू चाहिँ मलाई के लाग्छ भने आज पनि रहर होइन बाध्यताले विदेश जान्छन्। हरेकले आफ्नो एउटा सपना देखेको हुन्छ आफ्नो देशमा गर्ने, तर हरेक किसिमको वातावरण सिर्जना भइरहेको हुँदैन र त्यो परिपूर्ति गर्नका लागि ऊ विदेश पलायन हुन्छ। विदेश गइसकेपछि तिनको वातावरण एडजस्ट हुन्छ ऊ।
त्यो सपना पुरा गर्नका लागि नेपालमा वातावरण बनेन, विदेश गएपछि चाहिँ बन्ने वातावरण कस्तो हुँदो रहेछ?
यसो विदेश गइसकेपछि हजुरलाई नम्बर वान चाहिँ के हुँदो रहेछ भने त एक किसिमको सेफ्टी फिल के, तपाईँ बाहिरको व्यक्तित्व किन नहोस् अथवा देश बाहिरको हो नि त उनीहरूको लागि त होइन, हुँदा पनि त्यहाँ श्रमिकको पनि इज्जत हुने, हेर्नु सेफ्टी हुने, त्यहाँ तपाईँलाई कसैले हप्काउने दप्काउने एउटा सिस्टमले चलेको छ है। तपाईँ चाहे मैले गाडी कुदाएर नो पार्किङमा गाडी राखौँ, चाहे त्यहीँको मान्छेले पार्किङ गरेर राखोस्, इक्वल व्यवहार हुन्छ त्यो मान्छेलाई त्यहाँ है। अनि सेफ्टीको फिल हुने जस यस्तो। अनि त्यहाँ एउटा चाहिँ के हुँदो रहेछ भने तपाईँलाई अनि सबैभन्दा दुःख लागेको कुरो चाहिँ के हो भने भूमि सर, मलाई भन्न मन लाग्छ तपाईँलाई, विदेश गइसकेपछि जुनसुकै देशमा जुनसुकै नेपाली जाओस्, मलाई मात्र होइन जुनसुकै नेपालीलाई हजुरले सोध्नुहोस्, त्यहाँ गइसकेपछि हरेक मेन पावरको, त्यो कम्पनीको, त्यहाँको म्यानेजरको, त्यहाँको सुपरभाइजरको काम गर्ने कामदार रोज्ने क्रममा सबैभन्दा पहिलो रोजाइ नेपाली हुन्छ कि। नेपालीको जतिको काम इमान्दारका साथ कसैले गर्दैन भन्छ त्यहाँको विश्वास, त्यो ट्रस्ट हुन्छ, नेपालीले त्यति काम गर्छ भनेको छ।
विश्वास
अनि अहिले तपाईँले कुरा गरिरहँदाखेरि मलाई एउटा कुरा याद आयो, नभनिकन अन्याय पनि हुन्छ। त्यतिखेर म एक दिन त्यहीँको साउदीसँग यात्रा गर्ने क्रममा म गएको थिएँ, उसले मलाई एयरपोर्ट छोड्नको लागि आएको थियो। उसले मलाई के भनेको थियो भने, तिम्रो त्यति महान व्यक्तिहरू हो, तँलाई थाहा छ हरेक ठाउँमा नेपाली मात्रै खोज्छ, हरेक सुपरभाइजरले नेपालीलाई मात्रै रोज्छ, त्यति महान त्यति इमान्दारका साथ काम गर्छौ, तिमीहरूलाई जिम्मेवारी दियो भने पनि अरूले त्यो तहको काम गर्दैन जति नेपालीले गर्दछ। त्यो सेक्टरको मान्छे, त्यो बेस भएको मान्छे, तर तिमीहरूको देश किन विकास नभएको भनेर मलाई सोधेको थियो कि होइन।
कति सोचनीय कुरा होइन?
अनि म छक्क परेको थिएँ, वास्तविकता। अनि जस्तो यो कुनै होइन, तपाईँले यो रियालिटी हो है। हजुर जुनसुकै विदेश गएको नेपालीलाई सोध्नुहोस् है, हजुरहरू अथवा कोही जानुभएको छ उहाँलाई पनि सोध्नुहोस्, पहिलो रोजाइ जहिले पनि नेपाली हुन्छ भन्ने गरिन्छ, अरू तिनजनाले गर्ने काम नेपालीले एक्लै गर्छ भन्छ कि। अनि भनेपछि यति विश्वास गर्छ नेपालीले।
नेपाली हार्ड वर्कर कि नेपाली अलिकति स्मार्ट वर्कर?
स्मार्ट वर्क पनि हो, हार्ड वर्क पनि भयो, अनि इमान्दारिता पनि हो। हेर्नुहोस्, इजिली नेपालीलाई विश्वास गर्छ, नेपालीले दायाँ बायाँ गर्दैन, उसलाई दिएको जिम्मेवारी पक्का गर्छ भन्छ नेपालीले है।
त्यहाँ जब जस्तै तपाईँ साउदी अरबमा त्यहाँका अरबीहरूसँग पनि हिँड्नुभयो, सङ्गत पनि गर्नुभयो पक्कै होइन? नेपाल र नेपालीप्रतिको उनीहरूको दृष्टिकोण चाहिँ एउटा एज अ वर्कर उनीहरू इमान्दार काम गर्छन् भन्ने सन्दर्भ अथवा एज अ उनीहरू चाहिँ रोजगारदाता अनिखेर अरू चाहिँ कामदारको जुन सम्बन्ध हुनुपर्ने त्यसैमा मात्रै सीमित रहँदो रहेछ कि त्योभन्दा फरक पनि हुँदो रहेछ?
रिवान्सी अटोमोबाइल्स दमक, जहाँ पाइन्छ हेभी वेट सहित सबै खाले भेहिकलका हरेक पार्ट पूर्जा, नेपालभर डेलिभरीको समेत सुविधा छ। सम्पर्क 9852676482।
उनीहरूले नेपालीलाई मैले पाएको अनुभव अनुसार होइन, मैले लगभग 7 वर्ष बसेँ, जति जुनसुकै विश्वको विभिन्न कुनाबाट आउँछ मान्छेहरू त्यहाँ काम गर्न होइन, फर्स्ट प्रायोरिटी हरेक सेक्टरमा नेपालीलाई राख्छ उनीहरूले, हरेक सेक्टरमा हेर्नुहोस्, फेसिलिटी दिने कुरामा पनि, किनभने जसले इमान्दार काम गर्यो, जस्तो हामी नि कहीँ कामदार राखेका छौँ भने उसले इमान्दार काम गर भने दुई शब्द उसले केही भने हामी इजिली मान्छौँ नि होइन। उसको किन उसको उनीहरू कम्पनीले त उसको काम गर्ने हो, मजदुर भनेको त उसको प्रोडक्सन फाइदाको लागि लिएर जाने हो है। त्यसको लागि एक नम्बरमा नेपालीले नै उसले हरेक सेक्टरमा हेर्नुहोस् त्यस्तो इमान्दार हुन्छ, तँ बस, तँलाई म अगाडि बढाउँछु गर्छु भन्ने। अनि उनीहरूको एउटा के चाहिँ भने नेपालीको एउटा कन्सेप्ट चाहिँ के हुन्छ भने तपाईँलाई प्रायः नेपालीको 5-6 वर्ष बस्ने, केही पैसा बनाउने, घरतिर गएर केही काम गर्ने। तिमीहरूको त अरू अरू देशको जस्तो त्यो 15 वर्ष 20 वर्ष तिमीहरू बस्दैनौ होइन, छेडेको त्यो पनि एक किसिमको राम्रो हो तिमीहरूको। तर तिमीहरू यति मजाले काम गर्छौ, तँ गर्छौ म यो बनाइदिन्छु यो बनाइदिन्छु नजा, त्यो किन भन्नु भन्दाखेरि त त्यो नेपालीको अनुहार हेरेर त भनेको होइन नि त होइन। उसको काम गर्ने शैली फरक भएर, प्रस्तुति गर्ने तरिका फरक भएर, यसलाई जिम्मेवारी दिइसकेपछि इजिली यसले परिपूर्ति गर्छ भनेर त दिएको। त्यसो भन्दाखेरि त्यो तरिकाले विश्वास गरेको छ हामीलाई भनेपछि उसले त्यो भन्दाखेरि एउटा मूल्याङ्कन पनि गरेको छ साउदीहरूले भन्यो त्यस्तो देशको मान्छे तिमीहरू है, तर तिमीहरूको देश चाहिँ किन पछाडि यति इमान्दार छ तिमीहरू होइन। यो चाहिँ मलाई अचम्म लाग्छ भनेको थियो कि त्यतिखेर साह्रै नराम्रो लागेको थियो मलाई त्यो शब्द सुन्दाखेरि, झट्ट सम्झिँदा हो पनि जुनसुकै देशमा गएर जुनसुकै कुना विश्वको जुनसुकै कुनामा गएर हजुरले सोध्नुहोस् कुनै पनि कम्पनीलाई सबैभन्दा इमान्दार राम्रो स्मार्ट हो कसले गर्छ भनेर सोध्नुहोस्, एक नम्बरमा नेपालीको नाम लिन्छ।
विदेश बनाउने क्षमता र ल्याकत राख्ने नेपाली तर आफ्नै स्वदेश बनाउन सकिरहेको छैन अथवा पाइरहेको छैन, जसले गर्दाखेरि नेपाल सधैँभरि विकासोन्मुख र गरिब राष्ट्र भनेर परिचित भइरहेको छ भन्ने तपाईँको अनुभूति विदेश गएपछि भयो।
भयो एकदम एकदम, त्यो दुई मात्रै छैन, त्यहाँको सिस्टम देखियो, त्यहाँको बाटाघाटा देखियो है, त्यहाँको गल्ली। म साउदीको हिल साइडमा थिएँ।
ओके ओके, त्यो विदेशको त त्यो त्यहाँको पूर्वाधार विकासको कुरा त अहिले सम्झने हो भने र नेपालमा अहिले गर्ने हो भने धेरै फरक छ। यद्यपि अघि तपाईँले भन्नुभयो नि विदेश बनाउन सक्ने नेपालीले नेपाल किन बनाउन सकेन? यो एकदमै गम्भीर प्रश्न हो नि त। विदेशीले तपाईँ एउटा नेपालीलाई सोधेको प्रश्न हो नि त यो। तपाईँ आफूले एन्सर दिने अथवा भोग्ने अथवा यो चाहिँ यस कारणले भएको हुनुपर्छ होला भन्ने गरेर तपाईँको आफ्नो अनुभवले चाहिँ के भन्छ त, नेपाल किन बनेन?
नेपाल किन बनेन भन्दाखेरि एउटा कुरो चाहिँ के चाहिँ हो भने मलाई लागेको होइन, हाम्रो धरातल पनि हेर्नुपर्दछ होइन। जस्तो जहिले हामीले अमेरिकाको, तपाईँको कोरियाको, जापानको बाटोहरूलाई इमेजिनेसन गरेर त्यो सोचेर पनि हुँदैन, तर हाम्रो भौगोलिक अवस्था जस्तो छ त्यो अनुसारको लिडरसिप गर्ने जुन हाम्रो लिडरसिपहरू छ, जस्तो कस्तो चाहिँ एउटा कुरो केले चाहिँ प्रभाव पार्यो भने थोरै बहुत त विकास भइरहेको छ, तर जुन गतिमा अहिलेको समय सापेक्ष छ नि त्यो रूपमा विकास नभएको चाहिँ यदाकदा हामीलाई आफैलाई महसुस भइरहेको छ। जस्तो अहिले पछिल्लो समयमा भौतिक रूपमा विकास भएको छ होइन, हाम्रो क्षमता हिजो आजभन्दा 5-7 वर्ष अगाडि जाने भने हाम्रा बाटाहरू पिच थिएन, यातायातहरू थिएन, बेसिक कुराहरू विकास भएको छ। तर अलिकति प्रशासन सेक्टरमा जुन एउटा हुन्छ नि करप्सन सेक्टरहरूमा त्यो चाहिँ परिवर्तन नभएको हो कि जस्तो फिल भएको छ। अलिकति बढी चाहिँ यङ जेनेरेसनले स्पेसली अवसर नपाएर हो कि होइन, किन विश्व बनाउन सक्ने नेपालीले आफ्नो देश त बनाउन सक्छ नि त अवसर। र यो चाहिँ कस्तो भने मैले देख्दा कि केही पार्टीहरूमा सिन्डिकेट प्रथा, अर्थात् आफूभन्दा अग्रजहरूलाई मात्रै सधैँ नेतृत्व गर्नुपर्ने होइन, यङ जेनेरेसनलाई अवसर नदिने। यङ जेनेरेसनलाई चाहिँ मैले के देखेको छु भने आन्दोलन हुँदाखेरि होइन, नारा जुलुस हुँदाखेरि यङ जेनेरेसनलाई सदुपयोग गर्ने, तर उनीहरूको विचार, उनीहरूको दृष्टिकोणलाई चाहिँ उनीहरूलाई लिडरसिप क्षेत्रमा चाहिँ युवाहरूलाई नदिने होइन। म यति वर्ष राजनीति गरेको छु, यति वर्ष राजनीति गरेको छु, तिमी हिजो आएको, तिमी तलै बस्नुपर्छ भन्ने त्यो सिद्धान्तले गर्दा एक किसिमको फ्रस्ट्रेसन भएको। किनभने उनीहरूले अवसर पायो भने उनीहरूसँग एक किसिमको न्यू जेनेरेसनको एउटा सोच छ नि त, जस्तो टाढा जानु पर्दैन। आजको युवा सर्कलले टिनेजकै बच्चा हेरौँ है, एआई युज गर्छ अलमोस्ट व्यक्तिहरूले, इन्स्टाग्राम अलमोस्टै युज गर्छ, टाढा नजाउँ न। मैले अथवा मेरो अग्रज प्यारेन्ट्सले अथवा मातापिताहरूले आज युज गर्न थाल्नु भनेको फेसबुक हो कि होइन र? अनि अलिकति माथि गएर युज गर्नु भने तपाईँलाई टिकटक हेर्नको लागि युज गर्नुहुन्छ। उहाँहरूको सोचमा अहिले एआई आइपुग्दैन कि। भन्न खोजेको के भने समय सापेक्ष युवाहरूको सोचमा परिवर्तन हुन्छ। र त्यो कस्तो भइदियो भने हामीभन्दा अग्रजले उहाँहरूको स्टाइलले सोचिदिनु भयो होइन, अहिलेको व्यक्तित्वहरूले अर्को स्टाइलले सोच्नुभयो र उहाँहरूले अवसर नपाउँदाखेरि।
सुन्दर सिटिङ रुममा पाहुनालाई स्वागत गर्ने मन कसको हुँदैन र? तर त्यसका लागि टिभी सोकेस तथा अन्य सोकेसहरूको महँगाईले किन्न पो सकिँदैन त। तर अब यस्तो पीर र चिन्ता लिने दिन गए।
किनकि दमकमा रहेको RAS furniture उद्योगले ल्याएको छ आकर्षक टिभी सोकेस तथा त्यो पनि तपाईँले सोचेको र चाहेकै मूल्यमा। एक पटक सम्पर्क गरेर आफ्नो डिजाइनको अर्डर अहिले नै टिपाउनुहोस्। अहिले कल गरी बुक गर्नेलाई उद्योगको तर्फबाट विशेष छुट समेत रहेको छ। सम्पर्क RAS furniture उद्योग, दमक 5, सगरमाथा पेट्रोल पम्पभन्दा 200 मिटर उत्तर, दिपिनी मार्ग। फोन नम्बर 9814 9456 661।
यो अवस्था भएको। र अलिकति अग्रज हाम्रो जुन लिडरसिप गरिराख्नुपर्छ हाम्रो देश बनाउनु, उहाँहरूले एउटा गार्जेनको भूमिका निभाएर हरेक पार्टी अथवा सङ्घ संस्थाहरूमा यङ जेनेरेसन छ, उहाँलाई अवसर दिएर उहाँले गार्जेनको भूमिका निभाएर चाहिँ अगाडि जानु, किन युवाले पनि सबै कुरा जान्दछ भन्ने त छैन होइन। तर हामी अग्रज व्यक्तित्वहरूले आफूले जानेका कुराहरू तिमीहरूले यसरी गर है भनेर मार्गदर्शन दियो भने त युवाले केही त गर्छन्, किनभने युवाहरूले एटलिस्ट केही चाहिँ गरौँ हुटुटी चाहिँ जाएको हुन्छ, अझ उसले घाम पानी खाएर विदेश आएर गएर देखेको हुन्छ, त्यहाँको एउटा सिस्टम सिकेको हुन्छ, यो तरिकाले गर्दा हुन्छ कि भन्ने लागेको हुन्छ, त्यो तरिकाले गयो भने हुन्छ जस्तो लाग्छ। अब जस्तो म गलत पनि हुन्छ, मलाई इजी लाग्छ क्या। जस्तो कस्तो लाग्छ भने मेरो सोच, हाम्रो देश यस्तो छ, प्राकृतिकको धनी देश होइन, सुन्दरताले भरिपूर्ण देश, धेरै केही गर्नुपर्छ जस्तो लाग्दैन मलाई। जस्तो उत्तर दक्षिणको यो बाटो छ नि, 4 लाइनको मात्रै बनाइदिनु हो भने यहीँ बिहारमा 7-8 करोड मिनिमम जनसङ्ख्या छ है, वेस्ट बङ्गालमा ती त्यत्रो जनशक्ति छ, दिनभरि काम गर्छ, राम्रो बाटो भने सुइँ तपाईँको 1 घन्टा गाडी हाँक्नु भने भेलेटार गरेर बस्छ के। टुरिज्मलाई प्रायोरिटी दियो भने होइन, त्यो किसिमको विकास के अरे बाटोघाटो बनाइदियो भने 1 करोड मात्रै जनसङ्ख्या आएर भिजिट गऱ्यो भने नि आयो त आयो नि त, हामीसँग जे छ त्यसको युज गर्ने हो है। त्यो तरिकाले चाहिँ अलिकति अब हाम्रो अग्रज लिडरसिप गर्ने व्यक्तित्वहरूले त नगरे हो कि, जसले गर्दाखेरि आज यङ जेनेरेसन विदेश जान रहरले होइन बाध्यताले गइरहेको छ क्या। भूमि सर म के भन्छु मलाई याद छ, म त्यति बेला पनि म विदेशको विरोधी हो, म रहरले होइन बाध्यताले गएको थिएँ कि। जब म प्लेन चढ्न आँटेको थिएँ, मलाई थाहा छ त्रिभुवन युनिभर्सिटी, म धरती मातालाई ढोगेर म रोएको थिएँ त्यतिखेर। म जस्तो व्यक्ति त विदेश जानु पर्यो भने कति युवाहरू विदेश जान्छन्, यो वातावरण नेपाल सरकारले किन हामी जस्तो केही गर्ने हुटुटी भएका व्यक्तित्वहरूलाई वातावरण बनाउन सकेन भनेर।
तपाईँ त्यहाँ साउदी अरबमा गएपछि के काम गर्नुहुन्थ्यो?
म साउदी अरबमा गइसकेपछि म अलमराईमा गएको थिएँ है, म सेल्सम्यानको काम गरेँ हो है, दुध दही हाम्रो अलमराईको भनेको फ्रुट्स प्रोडक्ट अथवा मिल्क प्रोडक्टहरू भन्छौँ, त्यो बेच्ने काम गरेँ मैले, मार्केटिङकै काम गरेँ म। तपाईँलाई त्यहाँ बिहान 5 बजीदेखि राति 10-11 बजीसम्म काम गर्थेँ, म मात्रै सबैले काम गर्थेँ। त्यो एउटा वातावरण ट्रेन्ड हुन्छ होइन, उसले गर्छ उसले गर्छ उसले गर्छ भनेपछि त्यो इजिली गर्न मन लाग्दो रहेछ क्या। अनि अलिकति नेपालमा चाहिँ त्यो गर्ने किसिमको वातावरण नै बनिएको छैन, किनभने एउटाले काम गरिरहेको हुन्छ एउटाले गरिरहेको हुँदैन होइन। त्यो किसिमको इन्भाइरोमेन्ट नेपाल सरकारले बनाउन नसकेको हो कि, अथवा हामीले पनि त्यो किसिमको वातावरण बनाउनको लागि सङ्घ संस्था विविध छन्, उनीहरूले पनि त्यो भूमिका नखेल्या हो कि जस्तो पनि लाग्छ मलाई। किनभने विदेशमा हजुरलाई इजिली 10-11 बजीसम्म मान्छेले काम गर्छ है, र सेफ्टी एकदम राम्रो हुन्छ। मान्छेले सबभन्दा ठुलो कुरो सुरक्षा त हेर्ने हो, सुरक्षा भइसकेपछि म सुरक्षित छु है भनेपछि उसले काम गर्छ। अब हाम्रो त्यो पनि एक किसिमको नभए हो कि होइन, त्यो भएर पनि त्यो वातावरण बनेको छैन जस्तो लाग्छ मलाई चाहिँ।
अब तपाईँ जति वा 6 वर्ष 7 वर्ष विदेश बस्नुभयो, बसुन्जेलमा तपाईँले त्यहाँ देखेको, भोगेको र सिकेको कुरा चाहिँ के हो? तपाईँलाई के दियो साउदी अरबले? जुन तपाईँले काम गर्नुभयो त्यो पारिश्रमिक त त्यो तपाईँको अधिकारले पाइहाल्नुभयो, त्योदेखि बाहेक के पाउनुभयो?
मैले पाएको यसो हो, हाम्रोमा अलिकति नेपालमा सिस्टम नभइआएको हो कि जस्तो चाहिँ मलाई फिल भयो है। अनि त्यसको लागि टाइम त लाग्ला, सिस्टम बसाइसकेपछि एक किसिमको मान्छे बानी हुन्छ कि होइन, त्यहाँ जानु हुँदैन भनेपछि एक खेप हुँदैन, दुई खेप पनि त्यसो फाइन हान्यो भने त्यसदेखि उसले लाइनमा लाग्छ क्या। कस्तो छ भने त्यहाँ कर पनि नपत्याउँदो तरिकाले राम्रो कर लिन्छ विदेशले है। अब हाम्रो यहाँ होलसेल रेटमा कर लागेको हुन्छ, त्यहाँ रिटेल प्राइसमा कर लगाइदिएको हुन्छ, हेर्नुहोस् इजिली सबले तिरेको हुन्छ। तर एउटा कुरो के दोहोरो कर नीति छैन त्यहाँ, एक खेप कर लगाइसकेपछि सक्छ। अनि व्यवसायीहरूलाई सेफ्टी दिएको छ पुरै, हेर्नुहोस् त्यहाँ कसैले आएर दायाँमा हप्काउने लुट्ने ओर्ने त्यस्तो केही छैन, इजिली तपाईँ रातभर व्यवसाय गर्न सक्नुहुन्छ, प्रशासनले राम्रो सेफ्टी दिएको छ। त्यो भइसकेपछि उसलाई वातावरण भयो, एउटा व्यवसाय गर्ने वातावरण बन्यो होइन। अनि भनेको त्यहाँको सरकारको नीति धेरै राम्रो छ हेर्नुहोस् है। त्यो कसैलाई अघि पनि हजुरलाई मैले कुरा उठाएँ, कसैलाई काखा कसैलाई पाखा, कुन देशको मान्छे आएर यहाँ व्यवसाय गरिरहेको छ त्यो हेर्दैन होइन, सबै मान्छेलाई इक्वल राखेको छ, हरेकलाई सेफ्टी दिएको छ। चाहे साउदीले नि गल्ती गरोस् होइन, अथवा एउटा कामदारले राम्रो छ उसले गल्ती गरेछ भने त्यो गल्ती गर्नलाई सजाय दिन्छ, अर्कालाई छोड्छ, त्यो तरिकाको छ। र नियम सिस्टम कानुन चाहिँ राम्रो त्यहाँको।
है, प्रशासन राम्रो। त्यो भइसकेपछि चाहिँ मलाई अटोमेटिकल्ली देश सही ट्र्याकमा जाँदो रहेछ भन्ने चाहिँ फिल भयो। किनभने त्यहाँ कसैले ओभर स्पिड गाडी कुदाउँछ भन्ने कल्पना पनि गर्न सक्दैन। यस्तो फाइनेन्स है, यो फाइन हानेर छोड्छ कि मैले फलानालाई फोन गर्छु,
First impression is the last impression. अब तपाईँको हरेक स्टाइल बन्नेछ स्पेसियल, किनकि दमकमा खुलेको छ ब्ल्याक एन्ड व्हाइट मेन्सवेयर, जहाँ पाइन्छ विभिन्न ब्रान्डका मेन्स वेयर, त्यो पनि सुपथ मूल्यमा। Don't follow the trend, become the trend. त्यसका लागि आजै सम्पर्क गर्नुहोस् ब्ल्याक एन्ड व्हाइट मेन्सवेयर, दमक 6, केडी कम्प्लेक्स। थप जानकारीका लागि 9826390858।
त्यो नसोचे पनि हुन्छ, त्यो फलानालाई फोन ढिस्कानालाई फोन केही हुनेवाला छैन। यस्तो सिस्टम बनाइदिएछ। सिस्टम बनाइसकेपछि सिस्टमले फाइन हान्ने छ, हजुरलाई म्यासेज आउँछ। म्यासेज आएपछि त्यो अब त्यो फाइन कसरी माइनस गर्ने, अलरेडी अल ठाउँ पुगिसकेको हुन्छ, हेर्नुहोस् है, देशैभरि गइसकेको हुन्छ, सबैले दिइसकेको हुन्छ, भनेपछि ऊ बाध्य भएर तिर्छ र एउटा सिस्टमेटिक तरिकाले उसले चलाउँछ। र मेन भनेको चाहिँ मैले जानेको कुनै पनि कुरा विकास हुनको लागि एउटा अनुशासन हुनु पऱ्यो क्या, देशै अनुशासन हुनु पऱ्यो। देश अनुशासित हुनको लागि सर्वप्रथम त लिडरसिप गर्ने व्यक्ति अनुशासित हुनु पऱ्यो नि। कस्तो हुन्छ भने म मेरो घरमा म जाँड खाएर दिनरात आउँछु भने अनि मेरा छोराछोरीले तैँले जाँड नखा, कुलतमा नलाग भनौँ भने त्यो पत्याउँदैन क्या। कहिलेकाहीँ रेस्पेक्टको लागि मेरा छोराछोरीले त्यो मानिदिन सक्दछ, तर मैले धेरै भन्यो भने तपाईँ आफै खाएर आउनुहुन्छ भनेर उसले मलाई जवाब फर्काउँछ र त्यतिखेर मैले उसलाई एन्सर दिने केही शब्दहरू हुँदैनन् क्या। त्यसैले फर्स्ट आफू अनुशासित हुनु पऱ्यो। त्यहाँको गभर्मेन्ट है, त्यहाँको प्रशासन यस्तो डिसिप्लिनमा छ, टाइम टु टाइम कति बजे ठ्याक्कै कर्मचारी एक मिनट ढिलो आएको हुँदैन, टाइममै बसेको हुन्छ, सिस्टमेटिक तरिकाले काम गरेको हुन्छ, कसैलाई काखा कसैलाई पाखा गरे हुँदैन, त्यो तरिकाले ट्रेनमा चलाएको छ क्या। त्यो भइसकेपछि अटोमेटिकली देश विकास जाँदो रहेछ भन्ने मलाई फिल भयो त्यो।
अब अहिले तपाईँ नेपालमा हुनुहुन्छ, व्यवसाय गरिरहनु भएको छ होइन? नेपालबाट तपाईँ विदेश जानुभन्दा अगाडि पनि तपाईँ मार्केटिङको क्षेत्रमा काम गरिरहनु भएको थियो, धेरै युवाहरूलाई प्रोत्साहन गरिराख्नुहुन्थ्यो, आफ्नै देशमा केही गर्नुपर्छ, नेपाली उत्पादन बेच्नुपर्छ र यहीँबाटै हामी सम्पन्न हुनुपर्छ भनेर। उताबाट फर्केर आएपछि त्यही पुरानो कामलाई टु बी कन्टिन्यू गर्न तपाईँले चाहनु भएन कि त्यो कम्पनी नै कोल्याप्स भइसकेको रहेछ कि के रहेछ?
आइसकेपछि हजुरको सही कुरा हो, आइसकेपछि म त्यसलाई प्रमोट गर्छु भने चाहिँ आइसकेपछि साथीभाइहरूसँग केही सहयोगता साथीहरूसँग मैले केही समय चाहिँ कस्तो गरेँ भने आइसकेपछि 5-6 महिना मैले होल्ड गरेँ, किनभने म 7 वर्ष भइसकेको थिएँ। वातावरण चेन्जिङ भएको हुन्छ, व्यवसाय कस्तो ट्रेन्ड चलिरहेको छ अहिले है, यहाँ अहिले नेपाली दाजुभाइ दिदीबहिनीको सोच कस्तो आइसकेको छ त्यो सब विचार गर्नु पऱ्यो। र त्यसपछि मैले साथीभाइहरूसँग सम्पर्क गर्दाखेरि उही सिस्टम छ, झन् अहिले सेफ्टी छैन, झन् लथालिङ्ग छ, केही परिवर्तन त्यस्तो भएको छैन, लगानी गरौँ फेरि गरौँ भनेर साथीभाइ पनि आएको थियो। त्यो भइसक्यो आफूलाई सेक्युर फिल भएन। त्यो भइसकेपछि अब कति हिँड्ने, किन त्यो मार्केटिङ सेक्टर भनेको बढी टाइम पनि दिनुपर्छ। अनि अहिलेको पछिल्लो समय कस्तो छ भने हजुरलाई म व्यवसायिक सानो म भुइँ व्यवसायी भन्न चाहन्छु है। हेर्नु भूमि सर, मेरो देश विकास नहुनुमा सबभन्दा ठुलो हात चाहिँ कस्तो लाग्छ भने सेफ्टी के। हेर्नुहोस्, हेर्नु न टाढा जानु पर्दैन, तपाईँ हामीले भोगेको कुरा आज जानुहोस् त ब्याङ्कमा जताततै पैसा थुप्रेको छ, सहकारीमा जताततै थुप्रेको छ। यही अवस्था हो भने अबको 5-6 वर्ष पछाडि ब्याङ्कले पैसा राख्दै बापत उल्टै पैसा लिने अवस्था आउँछ, मलाई यति पर्सेन्ट दियो अनि तेरो पैसा सेफ्टी गरिदिन्छु भनेर। व्यवसाय गर्छु भन्ने जस्तो आइडिया नभएको हजारौँ आइडियाहरू मसँग होला, तर म सेक्युर छुइनँ व्यवसाय गर्न क्या। कतिवटा को सड्किन्छ र कतिवटा आगो लागि हुन्छ, कतिवटा भत्काइदिन्छ, त्यसको जरिमाना कसैलाई दिने बेला छैन। जस्तो तपाईँ हामी जतिको मान्छेले आजको डेटमा कुनै व्यवसाय गर्छु भनेर 4-5 करोड तपाईँ हामीसँग हुने कुरो भएन नि त। तर तपाईँ हामीलाई यो पनि थाहा छ आजको डेटमा ब्याङ्कसँग गयो भने हामीसँग त्यसलाई धरौटी राख्ने पैसा छ भने इजिली ब्याङ्कले दिन्छ पनि, त्यस्तो ब्याज छैन आजको देशमा। ब्याङ्कको पनि 6-7% अहिलेको डेटमा लगानी गरिरहेको छ, तर सेक्युर छैन। मैले 7 लाख अथवा 5 करोड रुपियाँ 7 करोड रुपियाँ लगानी गरेर कुनै व्यवसाय गरेँ भने
अब तपाईँको घर मगमगाउनेछ पूर्वे मसलाको अर्गानिक स्वादले।
हरेक मसलाको सक्कली स्वाद अनि कुटनी पिसनीको सुविधाले अर्ग्यानिक खाना अनि भएन त गजबको स्वास्थ्य।
स्वस्थ स्वास्थ्यका लागि पूर्वे मसला, पूर्वे खाद्य उद्योग, दमक 6, नयाँ सब्जी बजार लाइन। सम्पर्क 9852685715।
कतिवटा आएर कुन आन्दोलन हुन्छ कि के हुन्छ कि, किन विगतलाई हेर्दा कस्तो नजिर बस्दिएको छ भने जसले जसलाई जे जलाउँदा पनि भयो क्या, तिनीहरूलाई कारवाही गरेको विगत छैन हेर्नुहोस्। र आजको डेटमा त व्यापारीहरू यति आतङ्कित भएका छन्, कति बेला कसलाई उठाउँछ वा कति बेला कसको व्यवसाय धराशयी हुन्छ अथवा आगो लागि हुन्छ कि तोडफोड हुन्छ कि त्यो थाहा नै छैन। हेर्नुहोस् है, अब म नभएको होइन, अहिले पनि विविध आइडियाहरू छ है, तर कसरी लगानी? हामी साथीभाइको चिया गफ गर्दा, कफी गफ गर्दा कुरा पनि गर्छौँ, तर व्यवसायमा कसरी लगानी गर्ने? आज 5 करोड रूपमा लगानी गरेर व्यवसाय गरौँला, 2 दिन पछाडि एउटा कुनै आन्दोलन होला, 4 जना मान्छेहरू मेरो व्यवसायलाई आगोजानी गर्दा तोडफोड गर्दा न त सरकारले त्यसको त्यो क्षतिपूर्तिको व्यवस्थापन गर्छ, न प्रशासनले सेफ्टी गर्छ, न स्थानीय सरकारले गर्छ। भनेपछि तपाईँ हामी जतिको 5-7 करोड रुपियाँ डुब्नु भनेको त हामी सडकमा आउनु हो नि। यो मेरो मात्रै समस्या होइन, हेर्नुहोस् है। यो भएर आज हरेक व्यक्तिले व्यवसाय गर्नुभन्दा पनि ब्याङ्कमा पैसा राख्नु सेक्योर सम्झिरहेको छ र त्यसले गर्दाखेरि ब्याङ्कमा पैसा थुप्रिरहेको छ क्या। आज हेर्नुहोस्, कुनै पनि व्यवसाय बढेको छैन होइन। अब अझ राम्रो व्यवसाय गरिराख्ने साथीभाइहरूलाई पनि हामी भुइँ मान्छेको त यो अवस्था छ, ठुल्ठुलो व्यवसायीहरूको पनि हेर्नु विविध नाममा सरकारले तनाव दिइरहेको छ, घरि आन्दोलनको नाममा विविध सेक्टर उसैलाई टार्गेट बनाइरहेको छ, गभर्मेन्टले उसैलाई टार्गेट बनाइरहेको छ, पर्सनले उसैलाई टार्गेट। र त्यसैले मेन भनेको चाहिँ जसले जतिसुकै कुरा गरे पनि देश विकास हुनलाई सबैभन्दा ठुलो आधार भनेको व्यवसाय हेर्नुहोस्, कन्फिडेन्स बढाउनु पऱ्यो।
आत्मविश्वास बढाउनु पर्यो।
जब म कन्फिडेन्स छ भने म व्यवसाय गर्छु। मैले एउटा सानो व्यवसाय,
अहिले त अब युवाको नेतृत्वमा सरकार छ। युवाको नेतृत्वमा भएको सरकारले युवा उद्यमी जन्माउनुपर्छ र युवाहरूलाई लगानी गर्न प्रोत्साहन गर्नुपर्छ, न कि युवाहरू थप हतोत्साही भएर फेरि पनि पासपोर्ट बनाएर इन्टरनेसनल एयरपोर्टबाट आफ्नो गन्तव्य मुलुक खोज्नु परोस्। त्यो अवस्थाको लाई निरुत्साहित गर्दै स्वदेशमै लगानी गर्ने वातावरणका लागि प्रोत्साहन गर्नुपर्ने हो। अहिलेको युवा नेतृत्वको सरकारले युवालाई मोटिभेट गर्ने गरेको काम कस्तो पाइरहनु भएको छ?
हजुरको कुरो सही हो होइन, अहिले युवाले नेतृत्व गरिराख्नु भएको छ, म सायद गलत पनि हुन सक्छु, तर मलाई लागेको चाहिँ के भने अहिले युवा नेतृत्वले जानेर हो अन्जानमा हो व्यवसायलाई प्रमोट गर्ने भन्दा पनि आतङ्कित बनाउने काम गरिरहेको छ कि जस्तो मलाई चाहिँ आभास भइरहेको छ। हेर्नुहोस् है, जस्तै टाढा नजाउँ न, हजुरले पनि घाम जस्तै छर्लङ्ग छ।
जस्तै
म ब्याग पसले भएको ब्यागकै इक्जाम्पल दिन चाहेँ। बुटोलको काण्ड हुनुपर्छ सम्भवतः मलाई लाग्छ। बाहिर झुन्डाएको ब्याग उसको सटरको मुनिको बाहिरपट्टि झुन्डाएको छ, किन त्यो घर उसले बनाएको छ भने नगरपालिकाले दिएको मापदण्ड अनुसार बनाएको थियो कि बाटा पनि उनले झुन्डाएको छैन होइन। सटरदेखि जस्ट बाहिर झुन्डाएको छ, त्यहाँ माथि हेर्दाखेरि छत देखिरहेको छ कि। एज अ स्पोर्ट आएर स्थानीय सरकारहरूले कि केन्द्रीय सरकारको निर्देशनमा हो सिधा उठाएर लिएर गएको छ क्या होइन। जबकि त्यसले उसले त्यहाँ ब्याग झुन्डाउन पाउँदैन थियो भने उसको घरको त्यो बाहिरको वाल कसरी बाहिर गयो होइन। एउटा सानो व्यवसायले त यो अवस्था छ भने ठुला व्यवसायीको हालत त तपाईँले सुन्नुभएको छ। यहाँ मान्छे बेलुका सुत्यो एउटा व्यवसायी पनि बिहान घरमा सुतिरहेको हुन्छ कि गएर राति नै पक्रेर लिएर जान्छ, त्यो अवस्था छ आजको डेटमा। हेर्नुहोस् है,
के तपाईँ देश बनाउने दक्ष जनशक्ति बन्न तयार हुनुहुन्छ?
देश विकास केवल सोच, योजना र नीतिले मात्रै हुँदैन, त्यो सपनालाई वास्तविकतामा बदल्न सिप चाहिन्छ।
सडक, पुल, भवन अनि जलविद्युत र पूर्वाधार निर्माणमा डिजाइन गर्ने इन्जिनियर बन्न चाहनेहरूका लागि अब दमकमै पहिलो पटक।
Mansarovar Institute of Science and Technology अर्थात् मिस्ट कलेजमा बीई सिभिल इन्जिनियरिङमा नयाँ भर्ना खोलिसकेको छ।
अब इन्जिनियर बन्ने सपना दमकबाटै पुरा हुनेछ। सिट सीमित मात्रै भएकाले आजै सम्पर्क गर्नुहोला।
Mansarovar Institute of Science and Technology अर्थात् मिस्ट कलेज, दमक 4 झापा। फोन नम्बर 023 400 160, मोबाइल 9810 54 0005 र 9851 1128404।
अब हिजो अस्ति पनि त्यहाँ एउटा आगलागी भएको तपाईँलाई थाहा भयो होला। हिजो मात्रै जातीय के अरे धार्मिक आन्दोलन हुँदाखेरि त्यति बेला पनि टार्गेट व्यापारी नै भएको छ। अहिले ठ्याक्कै त्यो व्यवसायको मैले नाम बिर्सेँ, एउटा सुपर मार्केट आगो लागि भएको मैले देखिरहेको थिएँ है। भनेपछि जुनसुकै बाहनामा पनि आजको डेटमा व्यवसाय टार्गेट बनिरहेको यो कुरो चाहिँ जबसम्म अहिलेको सरकार एउटा हुटुटीसम्म विकास गर्छु भनेर आएको, जबसम्म व्यापारीलाई आतङ्कित बनाउने सिर्जना आतङ्कित बनाउने वातावरण अन्त्य गर्दैन। जतिसुकै लामो भाषण गरे तापनि वा म प्रशासन दिन्छु अथवा सुरक्षा दिन्छु अथवा सेक्युर गर्छु भने तापनि देश विकास हुँदैन। र आजको डेटमा त व्यवसायहरू सेक्युर हुने अवस्थै छैन। हेर्नुहोस्, किन एउटा सानो सानो व्यापारीलाई पनि उठाइदिइरहेको छ होइन कि नीति बनाउनु पऱ्यो, यस्तो हो यस्तो हो यस्तो हो, तपाईँले यो कारणले पाउँदैन। किनभने मिडियालाइजेसन गर्नु अथवा सम्पूर्ण सेक्टर अथवा सोसियल मिडिया पनि उहाँहरूको नियन्त्रणमा छ, अथवा प्रशासनबाट विभिन्न कुराको जानकारी दिएर यो तरिका पहिले मोटिभेसन गर्नु पऱ्यो नि। हिजो हजुरहरूले यो यो कारणले गर्दै हुन्थ्यो, अब हामी यो यो तरिका पहिले किन उद्योग वाणिज्यसँग छ होइन, राष्ट्रिय वाणिज्यहरू छ, उसँग कन्सल्ट गरेर यो यो तरिकाले तपाईँहरू जानुहोस्। किनभने हजुरहरूले होला हिजो यो तरिकाले गर्नुभएको थियो, अहिले हामीले यो सोचले हामी आउँदैछौँ, यसरी जाँदा हजुरहरूलाई कस्तो अप्ठ्यारो पर्दछ वा के छ भने पहिले राय लिएर व्यवसायिकहरूको राय लिएर यो तरिकाले जाँदा कस्तो हुन्छ अथवा यो तरिकाले हामी जान खोज्दैछौँ अथवा तपाईँहरूको के राय छ, कुन तरिकाले हामी जाउँ, कुन तरिकाले गर्दाखेरि तपाईँहरूलाई व्यवसाय गर्दाखेरि सहज हुन्छ, ताकि तपाईँहरूलाई सहज मात्रै देशलाई पनि सहज होस्, हामी देशलाई चाहिँ अप्ठ्यारो नपर्ने तरिकाले हजुरहरूको व्यवसायलाई प्रमोट गर्नको लागि हामीहरू तपाईँसँग हाते मालो गर्नको लागि तयार छौँ भनेर व्यवसायीसँग त्यसरी पब्लिकली तपाईँलाई त्यसरी कन्सल्ट गरेको मैले देखेको छैन। कहीँ पनि सेमिनार राखेको थाहा छैन। हामी सानो मान्छेहरूलाई त राखेन, ठुल्ठुलो व्यवसायलाई पनि हामीले राखेको छ।
प्रधानमन्त्रीज्यूले उद्योगीहरू व्यवसायीहरूसँग त संवादै गरिरहनु भएको छ नि सामूहिक,
प्रधानमन्त्रीले भने यहीँ पनि मिलिरहेको छैन। हजुर झट्टै हेर्दाखेरि पनि प्रधानमन्त्रीले भन्दा पनि अर्थमन्त्रीले गर्नुपर्ने होला, किनभने त्यो होइन।
त्यो पनि बेला बेला भइरहेछ है।
अब तपाईको घरमा 24 घण्टा तातो पानी हुनेछ। आएको छ ओस्मो सोलर वाटर हिटर। उच्च गुणस्तरीय, अत्याधुनिक प्रविधि, सुपथ मूल्य, साथमा ग्यारेन्टी र वारेन्टी पनि।
अन्त गर्नु र त्यसै यसो गर्नु आफ्नो ठाउँमा छ, तर रिजल्ट निस्किरहेको छैन अहिलेसम्म होइन। उहाँले प्रयास गर्न खोजिराख्नु भएको होला, तर जुन रूपमा रिजल्ट निस्किनुपर्ने त्यो रूपमा निस्केको छैन। भन्न त भनिन्छ जस्तो यो 3 महिना 4 महिना रिजल्ट निस्किने कुरो त होइन भन्ने आउँछ, तर एउटा कुरो चाहिँ के चाहिँ हो भने बिहान सूर्य उदाउँदाखेरि लगभग आजको दिन कस्तो हुन्छ भने एक किसिमको गेस चाहिँ हुन्छ कि होला, दिउँसो एक्कासी बादल लागेर पानी पर्ला, तर त्यो सदाबहार पर्दैन, कहिले काहीँ मात्रै पर्छ। एक किसिम बिहानको सूर्य उदाउँदाखेरि आजको दिन यस्तो हुने रहेछ है भनेर लगभग गेस गर्न सकिन्छ। तर आज मेन समस्या भनेको हरेक बहानामा व्यवसायीलाई आजको डेटमा चाहिँ आतङ्कित भयभीत बनाउने कामदेखि अरू चाहिँ मैले गरेको देखेको छैन। होला अन्जानमा भयो होला होइन, उहाँहरूले गर्ने सिस्टममा केही कमी कमजोरी भएको होला, उहाँहरूको सोच त्यस्तो नहोला होइन, राम्रै गर्ने सोच होला, तर त्यो किसिमको आवासीय व्यवसायीले गर्न पाएको छैन आजको दिनमा।
अब तपाईँको व्यवसायको कुरा गरौँ। तपाईँ अहिले ब्याग पसल गरिरहनु भएको छ, त्यो पनि तपाईँ रिटेल, होलसेल पनि होइन होइन? विदेशको कमाइलाई तपाईँले यहाँ ल्याएर लगानी गर्नुभयो सिधा सिधी। अन्य विदेशका अनुभव र अन्य अनुभूतिहरू त यहाँ त्यस्तो केही प्रयोग भएनन् होइन? अब तपाईँले लगानी गर्ने थुप्रै क्षेत्र थियो नि त, तर तपाईँले ब्याग पसलै किन गर्नुभयो?
मैले ब्याक पसलै गर्नुको लागि अलरेडी हजुरलाई एउटा के भने अगुल्टाले हानेको कुकुर बिजुली चम्काउँदा तर्सन्छ भन्छ नि होइन। उद्योग धन्दा गरेर युवाहरूलाई रोजगार दिनुपर्छ, नेपालको प्रडक्ट नेपालमा बेस बनाउनुपर्छ, पब्लिकलाई मोटिभेसन गर्नुपर्छ भन्ने सोचले हाम्रो एक किसिमको युवाहरूको एउटा ग्रुप बनाएर हामीले पहिले सञ्चालन गरेका थियौँ है। त्यसमा जुन रूपको हामीले एउटा सरकारसँग आशा राखेका थियौँ त्यो हामीले सहयोग पाएनौँ है। अनि त्यो भइसकिसकेपछि फेरि त्यो सेक्टरमा हालेर आफूलाई सेक्युर फिल नगर्नु भन्दाखेरि बरु यो सेक्टर सेफ्टी फिल भयो एक किसिम है। किन वातावरण भन्दा
त्यो अगाडिको त तपाईँले गरेको त डाइरेक्ट सेलिङवाला, त्यो डाइरेक्ट सेलिङवाला त नेपालको नीतिगत रूपमा पनि केही दुविधा र समस्या भएका कारणले गर्दाखेरि पनि त्यो दिगो रूपमा अघि बढ्न सकिरहेको छैन। त्यस्ता डाइरेक्ट सेलिङ कम्पनीहरू थुप्रो धराशायी पनि भएका छन्। कतिपयले बिना ऐन बिना नियम नै स्थापना गरे, त्यस कारणले गर्दाखेरि पनि तिनीहरू धराशायी बने। तपाईँले त्यो धराशायीमै लगानी गर्नुको सट्टा यतातिर लगानी गर्नुभयो, यो झन् सुरक्षित नै भयो।
यो सुरक्षित भयो। अर्को भनेको कस्तो जस्तो त्यस्तो त्यो सेक्टरको फ्युचर छ भने नेपाल सरकारको काम त नियम बनाउने हो नि त, कानुन बनाउने हो। तिमीहरू यो सेक्टरको यो नियम यो कानुन बनाएर यो कानुन हामी बनाइदिन्छौँ, व्यवसायसँग उसले पहिले कन्सल्ट गर्नु पऱ्यो कि छलफल गर्नु पऱ्यो पर्याप्त रूपमा। तिमीहरूको आशा के हो होइन, अनि उनीहरूको कुरा व्यवसायको कुरा सुनिसकेपछि हामी यो यो गर्न सक्दछौँ भने उनीहरूलाई एउटा विश्वासिलो वातावरण त बनाइदिनु पऱ्यो नि त, होइन? किनभने कति कानुनहरू भनेको, नियमहरू भनेको समय सापेक्ष परिमार्जित हुँदै जाने हो र समयले सिर्जना गराउने हो, होइन र? त्यो कुरो पनि नेपाल सरकारले गरेन। अनि त्यो हरेक सेक्टरमा सेक्युर नभएको सेक्टर किन हाल्ने भने सबै साथीभाइले गरेको यो सेक्युर अलिअलि भनेर अनि मैले लास्टमा यही सेक्टरलाई रोज्न गएँ।
कस्तो छ व्यापारको स्थिति र अवस्था अहिले?
व्यापारको स्थिति समग्रमा भन्नुपर्दा कमनहरू तपाईँले सुन्नुभएको होला, आर्थिक मन्दी स्थितिको छ, होइन? जुन रूपमा व्यवसाय हुनुपर्ने त्यो रूपमा व्यवसाय अहिले छैन है। र म कहिलेकाहीँ साथीभाइलाई भन्नु, कति साथीभाइले कुरा गर्नुहुन्छ आर्थिक मन्दीले यस्तो भइरहेको छ, कुनै दिन दिन आउला आर्थिक मन्दीले हो भन्छन्, होइन? म चाहिँ उहाँहरूलाई के भन्ने गर्दछु भने भूमि सर, यो आर्थिक मन्दीले होइन, सबैभन्दा बढी उपयोग गर्ने जनशक्ति भनेको 18 वर्षदेखि 35 वर्षको जनशक्ति हो कि। हेर्नुहोस् है, उनीहरूलाई फेसनदेखि लिएर खाने डुल्ने हिँड्ने सब यो जनशक्तिले गर्छ। आज हाम्रो देशमा यो जनशक्ति नेपालमै छैन, पलायन छ कि भनिसकेपछि झट्ट मार्केटमा निस्किनुहोस्, तपाईँ एभरेजमा 35 वर्षदेखि माथिको मान्छेहरू बढी देख्नुहुन्छ। त्यो जनशक्तिले जिन्दगीको आधा भाग उसले इन्जोय गरिसक्यो, अर्थात् आधा भाग बिताइसकेको छ, उसलाई अहिले जिम्मेवारी छ है। उसलाई अब यो फेसनेबल खाने हिँड्ने डुल्ने भन्दा पनि त्यो जनशक्तिले आवश्यकता हेरेर खर्च गर्दछ। तर जुन उपयोग गर्ने जनशक्ति छ नि, यो 18 वर्षदेखि 35 वर्ष, उसले सोच्दैन के खर्च गर्नका लागि, उसको मनमा जे लागेको छ त्यो उसले युज गर्छ। हेर्नुहोस्, त्यो भइसकेपछि व्यवसाय चल्ने हो। हेर्नुहोस्, र त्यो जनशक्ति आज नेपालमा छैन। त्यही भइसकेपछि जबसम्म नेपालमा केही गर्ने युवालाई रोक्ने वातावरण तबसम्म बन्दैन, तबसम्म देशमा आर्थिक मन्दी व्यवसाय यही तरिकाले चल्दछ।
अब तपाईँको आफ्नो पोइन्ट अफ भ्यूमा विदेशको बसाइ भोगाई र अहिले नेपालमा गरिरहेको व्यवसाय र विभिन्न सामाजिक गतिविधि र राजनीतिक रूपमा तपाईँले गरिरहेको विश्लेषण र गरिरहेको अध्ययन, यी सबै कुराहरूले निचोड त केही पनि केही न केही त निकाल्दै पनि छ नि त तपाईँको मनले, यस्तो भयो भने चाहिँ बन्छ, यस्तो भयो भने चाहिँ हुन्छ भन्ने कुरा। के भयो भने ती युवा शक्ति रोकिन सक्छन्? सरकारले कस्तो खालको नीति बनाउनु पर्यो, नीति चाहिँ बनाउनु पर्यो तर कस्तो खालको बनाउनु पर्यो भन्ने गरी तपाईँले सुझाव दिनुभयो भनेदेखि के दिनुहुन्छ?
मलाई लागेको कस्तो भने नेपाल सरकारले एक नम्बरमा नेपालमा व्यवसाय गर्ने वातावरण बनाउनु पर्यो है। वातावरण बनाउनु पर्यो भनेको चाहिँ व्यवसाय लगानी गर्ने धेरै व्यक्तित्वहरू आज पनि इच्छुक छन्, होइन? त्यसको लागि उनीहरूले अघि पनि कुरा उठ्यो हाम्रो, उनीहरूलाई सेफ्टी फिल भएको छैन। अब मुखले भन्दा पनि व्यवहारमा देखिनु पऱ्यो है हजुरलाई, किन मुखले त हरेक सरकार आउँछन्, हरेक अर्थमन्त्रीले होइन म गर्छु, हरेक गभर्नरले म गर्छु भनिरहेको हुन्छ, तर त्यो कार्यान्वयन भएको छैन, यो भाषणमा मात्रै सीमित छ। त्यो हुनु पऱ्यो। दोस्रो भनेको जस्तो ठुल्ठुलो कन्ट्री जाने, युरोपहरू जानेहरू, अमेरिकाहरू जाने व्यक्तित्वहरू, उहाँहरूसँग पनि देशमा आएर केही लगानी गरेर देश आफ्नै देशमा केही गरेर जतिसुकै कमाए पनि जे गरे पनि हरेकको इच्छा चाहिँ देशमै केही गरौँ भन्ने हुन्छ क्या। उसले जति अर्बौँ कमाओस् विदेशमा, तर एउटा कुरो चाहिँ के तितो सत्य के हो भने त्यो देशमा अर्को देशको मान्छे भनेको बी ग्रेडकै हो। हेर्नुहोस्, त्यो ए ग्रेडको हुनै सक्दैन, त्यहाँको इक्वल हुनै सक्दैन। त्यो भइसकेपछि मान्छेले एक तहसँग आर्थिक आय गरिसकेपछि उसले सिप जानिसकेपछि खास मेरो देशमा हरेक कुरा वातावरण अनुकूल भयो भने म देशमै गएर केही गर्न चाहन्छु भन्ने हरेक नेपालीले आउँछ। हेर्नुहोस्, यो मलाई मात्रै होइन, अहिले यति बेला 60 डिग्रीको काम घाममा काम गरिराख्नु भएको एकजना व्यक्तित्वलाई पनि यही कुरो खड्किरहेको छ भने हरेक व्यक्तिले यो कुरो खड्किरहेको छ। त्यो किसिमको वातावरण एक बनाउनु पर्यो। अनि अर्को पछिल्लो समय के छ भन्नुहुन्छ भने हजुरलाई, नेपालका युवाहरू अस्ट्रेलिया, क्यानाडा, जापान, कोरिया यो ठुलो देशहरू जाने एउटा परिपाटी बढेको छ र उतै पिआर लिएर त्यहाँ के के छ त्यो सेक्टरको लिएर गएर उतै बस्ने र यहाँ भएको सम्पत्ति बेचेर पनि उतै पलायन हुने एउटा वातावरण बनिरहेको छ। नजाने होइन, आय स्रोत आय गर्नका लागि जाने होइन, तर नेपाल सरकारले यस्तो नीति ल्याउनु पर्यो कि केही कमाउनको लागि, केही पढ्नका लागि कोही जान चाहन्छ भने ऊ जाओस् होइन। कति वर्ष, 10 वर्ष, 15 वर्ष, कति वर्ष लाग्छ निश्चित, 15 वर्षसम्म त एक किसिमको अध्याय त पार गर्छ नि। त्यस पछाडि नेपाल सरकारको पोलिसी ल्याएर
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
तर उतै बस्नु नपाउने होइन, त्यहाँ पिआर नलिने, किनभने सरकारले चाह्यो भन्दा गर्न सक्छन्, ती देशहरूसँग कन्सल्ट गरेर एउटा एग्रिमेन्ट गरेर त्यो त गर्न सक्छ। त्यो भइसकेपछि 10 वर्ष 15 वर्ष एउटा नेपाली गएर बाहिर बस्यो भने केही तहको उसले कमाइ गरेको हुन्छ, ऊ फेरि फर्केर देशमै आउँछ र त्यो लगानी नेपालमा हुन्छ क्या। किनभने उसले अलरेडी उसले त्यहाँ केही गरिसकेको छ, सिप सिकिसकेको छ, उसले यहाँ देशमा आएर केही गर्छ, किनभने उसँग पैसा पनि छ। हेर्नुहोस्, किनभने नत्र भने कस्तो हुन्छ नि, ऊ विदेशको चाहिँ तपाईँ हामीलाई पनि थाहा छ कस्तो पोलिसी भइदियो भने एउटा नेपाली विदेश जान्छ, जाने बित्तिकै गाडी नभइकन जागिर दिँदैन, गाडी उसले लोनमा किन्न दिन्छ, 15-20 वर्षको लोनमा दिन्छ, घर लोनमा दिन्छ, अनि मान्छे छोराछोरीलाई अथवा गएकाहरूलाई यिनीहरूले लोनबाट तिर्छन्, भएन भने बाबुआमालाई भनेर यहाँको बेचेर पनि उहीँ पठाएर उहीँ त्यो तिर्छन्। अनि 15-20 वर्ष पछाडि त्यो पैसा तिर्दा तिर्दा त्यहाँको वातावरण एडजस्ट हुन्छ, छोराछोरी हुर्किन्छ, ऊ उतै पलायन हुन्छ कि त्यो नेपाल फर्केर आउँदैन। हेर्नुहोस्, त्यो भएर आउनै सक्दैन।
आउनै सक्दैन,
त्यो भएर एउटा नेपाल सरकार एउटा पोलिसी यस्तो ल्याउनु पऱ्यो कि विदेश नजाने जाने कति वर्ष, 15 वर्ष 20 वर्ष होइन, एउटा कर्मचारी 20 वर्ष एग्रिमेन्ट गरेर पठाउने, अथवा त्यो देशसँग एग्रिमेन्ट गरेर सकियो नि, उसलाई त काम गर्ने क्षमता योग्य के अरे कामदार चाहिएको होइन, किन त्यो निश्चित समय 20 वर्षमा त मेरो मान्छे राख, तैँले पिआरसिआर दिन पाउँदैनस् होइन, त्यस पछाडि मेरो नागरिक मेरो देश फिर्ता हुन्छ भनेपछि उसले मान्छ, नमाने त उसलाई मान्छे चाहिएको छ, योग्य मान्छे।
एग्रिमेन्ट गरेर पठाउने,
त्यो भइसकेपछि उसले निश्चित समय त्यति पैसा पनि कमायो। अनि अर्को कस्तो हुन्छ, मैले यति कमाएर भोलि देशमै केही गर्नुपर्छ भनेपछि उसले पैसा सम्पूर्ण नेपालमा पठायो। न आजको देशमा मैले त आक्षेप चाहिँ लाउन खोजेको होइन, कटु सत्य पनि हो। गल्फ बस्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीले जति पैसा नेपाल पठाएका छन्, ठुलो राष्ट्र जाने व्यक्तिहरूले मलाई लाग्छ त्यति पठाएका छैनन् कि आजको देशमा
त्यो जनशक्ति उतै पलायन हुन्छ।
उतै पलायन हुन्छ। अनि देशको लगानी हेर्नुहोस् त
नेपालको रेमिट्यान्स त अहिले पनि खाडी मुलुक मलेसिया, जापान, दक्षिण कोरिया, भारत लगायत देशबाट नै हो प्रमुख रूपमा आउने। अस्ट्रेलिया, क्यानाडा, अमेरिका जस्ता देशहरू त, युरोप जस्ता मुलुकहरू त उतै नै पलायन भइरहेका छन्। तर तपाईँ पनि एउटा खाडी मुलुकमा गएर श्रम गरेर आउनुभएको, तर राज्यले यी श्रम गन्तव्य मुलुकमा जाने र त्यहाँबाट फर्किएर आउने नेपालीलाई जुन प्रकारको गर्नुपर्ने व्यवहार हो र अघि मैले भने जुन अस्ट्रेलिया, अमेरिका, क्यानाडा त्यहाँबाट फर्किएर आएका जनशक्तिलाई जुन प्रकारको व्यवहार गर्छ, यो चाहिँ अलिकति भेदभावपूर्ण छ कि छैन, फरक छ कि छैन? तपाईँ आफैले गरेको महसुस राज्यको तहबाट उस्तै उस्तै हो, वैदेशिक रोजगार वा वैदेशिक अध्ययनबाट फर्केको छ, तर पनि ऊ जे भए पनि रिटर्नी हो, गर्ने व्यवहार फरक पाउनु भएको छ कि समान छ?
छैन। निश्चय नै तपाईँलाई ठुलो देश र सानो देशबाट फर्किने नेपालीहरूलाई हेर्ने दृष्टिकोण
सामाजिक दृष्टिकोणदेखि लिएर राज्यको दृष्टिकोण पनि
सामाजिक दृष्टिले राजनीति, तपाईँ टाढा जानु पर्दैन, एयरपोर्टमा जानुहोस्, तपाईँ ठुलो देश जाने भने चाहिँ त्यहाँको गर्ने कर्मचारीले गर्ने व्यवहार र गल्फ कन्ट्री जाने लाई गर्ने कर्मचारीले गर्ने व्यवहार आकाश जमिनको फरक हुन्छ। त मैले प्रत्यक्ष रूपमा आफै भएको छु है। तर खास भन्ने हो भने योगदान चाहिँ फेरि गल्फ कन्ट्री जाने मान्छे श्रमिक नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले गरेका छन् है। र त्यो किसिमको भेदभाव नेपाल सरकारले गर्नु भएन होइन। अनि अर्को टाढा पनि नजाउन, तपाईँलाई एउटा नेपालीले के गर्न चाहिरहेछ, विदेश गएर आएको छ, उसले उसको रेमिट्यान्सले देश आज चलिरहेको छ भने ऊ तपाईँ के गर्नुहुन्छ, तपाईँको लागि हामी छौँ भन्ने नेपाल सरकारको नीति छैन कि। किनभने ऊ आज 15-20 वर्ष बसेर आएको छ, ऊ म्याच्योर्ड भइसकेको छ, ऊ केही त गर्छ नि त त्यसमा आएर होइन। उसको लागि ल तपाईँलाई म 1%मा अथवा बिना ब्याजमा यति पर्सेन्ट तपाईँलाई म पैसा लगानी गर्छ नेपाल सरकारले, तपाईँले सिकेको सिपलाई सदुपयोग गर्नुहोस्, तपाईँले गरेको प्रोडक्सनलाई सेफ्टी गर्ने त्यसको मार्केट दिने काम नेपाल सरकारले गर्छ। नेपाल सरकारले सकेन यहाँ आउने विभिन्न सङ्घ संस्थाको माध्यमबाट नेपाल सरकारले त्यो वातावरण सिर्जना गरिदिन्छ। तपाईँहरूलाई त्यो तपाईँले जानेको सिपलाई प्रोडक्सन गर्नको लागि चाहिने लगानी के कति हो सम्पूर्णको वातावरण नेपाल सरकारले गरिदिन्छ। त्यसको व्यवसाय त्यो के अरे मार्केटको लागि पनि वातावरण बनाइन्छ भने कसले गर्दैन भन्नुहोस् त। मैले जानेको सिप छ अनि तपाईँ सिप मात्रै आफ्नो देखाउनुहोस्, त्योमा लगानी गर्ने वातावरण म बनाउँछु, त्यसको मार्केटको सुनिश्चितता पनि म गर्छु भने त हरेक नेपालीले गर्छ नि, त्यसरी त देशको विकास हुन्छ नि। तर त्यो आज कहीँ छैन। यतिसम्म कि मलाई लाग्छ त्यो डाटा पनि छैन नेपालबाट कति मान्छे फर्केर आए अनि कति गए, एक्ज्याक्टली डाटा पनि खोज्यो भने त्यो रूपको पाउँदैन क्या नेपालमा। अनि अझ ठुलो देशबाट जानेलाई गर्ने बिहेभियर र सानो देशबाट आउनेको बिहेभियर आकाश जमिनको फरक छ
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।
होइन।
यो पनि सुधार्न आवश्यक छ।
यो पनि एकदम सुधार्न आवश्यकता छ होइन।
अब तपाईँ नेपालमै केही गरिरहेका युवाहरू अथवा कोही होइन म विदेशै जान्छु भन्ने युवाहरूलाई के सुझाव र सन्देश दिन चाहनुहुन्छ?
हेर्नुहोस्, भनिन्छ पचाउने ढुङ्गा माटो सबै खानुहोस् तर जिन्दगीमा हरेस नखानुहोस् भन्छ है। हजुर केही नेपालमै गर्न चाहनुहुन्छ भने गर्नुहोस्, सधैँ एक बाहरको हुँदैन, किनभने निराश पनि हुनु हुँदैन होइन। केही समय निश्चय नै केही परिवर्तन होला, किनभने अहिले युवाहरूको नेतृत्व आएको छ होला, काम गर्ने बेलामा उहाँहरूको केही कमी कमजोरी होला, तर समय सापेक्ष समयले पनि मान्छेले परिपक्व बनाउँछ र त्यो आश गरौँ हामी। र तपाईँले गर्न खोजेको जे गर्न खोजिराख्नु भएको छ निर्धक्क भएर खानुहोस्, तर गर्नुहोस् र काममा निरन्तरता दिनुहोस्, किनभने एकैचोटि कुनै पनि काम सक्सेस हुँदैन। किनभने असारमा धान रोप्यौँ हामीले भने साउनमा पाक्छ भनेर हामीले सोच्यौँ भने त्यहाँ मूर्खता हुन्छ। त्यसको लागि हामीले मौसमै पर्खिनुपर्छ र धैर्यता चाहिन्छ होइन।
धैर्यता पनि चाहिन्छ।
त्यही भएर आज गऱ्यौँ भोलि तुरन्त रिजल्ट खोज्ने बानी पनि बसौँ। तपाईँले देशमा गरेको चाहिँ एउटा कुरो चाहिँ स्पष्ट हजुर के हुनुहोस् भने देशमा तपाईँले जे गर्दै हुन्छ तपाईँको जग बस्छ, त्यो तपाईँको सम्पत्ति हो कि। तर तपाईँ विदेश जानुहुन्छ, के गरिराख्नु भएको छ, विदेश जानुभएको छ भने विदेश गएर आइसकेपछि तपाईँ जिरो हो क्या, फेरि तपाईँले फेरि जिरोबाटै सुरुवात गर्नुपर्छ। जस्तो म हिजो केही गर्थेँ अनि म विदेश गएँ, आइसकेपछि म जिरो थिएँ कि, किनभने मेरो बेस सकिसकेको थियो, किन यहाँको हावापानी वातावरण परिवर्तन भइसकेको थियो। तर हजुरले नेपालमा केही गरिराख्नु भएको छ भने त्यो जति गरे पनि त्यो तपाईँको बेस भयो, त्यसको आधारमा तपाईँ अघि बढ्न सक्नुहुन्छ र त्यसमा तपाईँले समय सापेक्ष एडजस्ट गर्दै जानु भने तपाईँ सफल बन्न सक्नुहुन्छ। र विदेश बस्ने दाजुभाइ दिदीबहिनीहरूले म त्यही भन्छु, त्यहाँ जानुहोस्, दुःख गर्नुहोस्, सम्झिनुहोस् त तपाईँ कति काम गरिराख्नु भएको छ, त्यति नै काम चाहिँ हामीले नेपालमा गऱ्यौँ त्यति पैसा चाहिँ कमाउन सक्छौँ है। फेरि जुनसुकै सेक्टरमा
यो तपाईँको आफ्नो विश्वास,
यसो विश्वास फरक यति हो, कटु सत्य बोल्नुपर्छ त्यो मलाई पनि लाग्छ, हरेक हामी विदेश जाने साथीभाइलाई पनि लाग्छ। कस्तो छ भने विदेशमा हरेक नेपालीले काम गरिरहेको हुन्छ, हरेक नागरिकले काम गरिरहेको हुन्छ, यता हेर उसले काम गरिरहेको हुन्छ, उता हेर उता अर्काले काम गरिरहेको छ। तर नेपालमा चाहिँ अलिकति कस्तो वातावरण छ भने आएर मैले काम गरिरहेको छु, मेरो सँगैको साथीले चाहिँ घुमिरहेको हुन्छ, अर्कोले कहाँ के गरिरहेको हुन्छ, अनि कस्तो हुन्छ भने उसले त गरेको छैन, म मात्रै गरेर मेरो लाइफै यस्तै हो कि भन्ने फिल हुन्छ। एक किसिमको वातावरण चाहिँ त्यो किसिमको छैन, किन त्यो पनि एक किसिमले नेपाल सरकार हो, त्यो किसिमको वातावरण नेपाल सरकारले बनाउनु पर्ने हो नि त।
सबै व्यस्त रहने वातावरण भन्नु पर्यो।
किनभने हरेकलाई तपाईँलाई यो तरिकाले गर भनेपछि हरेक बेरोजगार हुन चाहँदैन, त्यो तरिकाले हिँड्न पनि चाहँदैन। र त्यो किसिमको वातावरण निर्माण भयो भने तपाईँ पहिले निर्धक्क भएर गर्नुहोस्, भोलिका दिनमा तपाईँको वातावरण बन्छ, तपाईँ सक्सेस बन्नुहुन्छ, एक दिन अवश्य तपाईँ सफल भएर तपाईँको एउटा नाम कमिन्छ।
हस्, धेरै धेरै धन्यवाद तपाईँको महत्त्वपूर्ण समय, संवाद अनि अनुभव सेयर गरिदिनु भएकोमा।
धन्यवाद भूमि सर, तपाईँले सम्झेर विदेशमा बसेका कुराहरू सेयर गर्ने मौका दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसैको प्राविधिक आदरणीय भाइलाई पनि धेरै धेरै धन्यवाद दिन्छु, किनभने तपाईँले प्राविधिक रूपमा मिठो तरिकाले क्यामेरा नचलाएर नखिचिदिनु भएको छ। निश्चय नै यो पब्लिकमा दाजुभाइ तथा दिदीबहिनीमा जाँदैन थियो। हेरिन्छ कति ठाउँमा देख्छु प्रायः जहीँ पनि एङ्करिङ गर्ने कार्यक्रम सञ्चालकको नाम आइरहेको हुन्छ, तर कुनै पनि कार्यक्रम सफलताको शिखरमा पुग्नका लागि प्राविधिकजीको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। यसरी तपाईँको पनि जीवन फलोस् फुलोस् र तपाईँको क्षमता अझै बढ्दै जाओस्। तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन्छु। हस् त नमस्ते।
र यो सँगसँगै अहिलेको बसाइ यहीँ सकिएको छ। हामी अर्को बसाइमा अर्कै अनुभव र अनुभूति लिएर आउने नै छौँ। हेर्दै रहनुहोला उज्यालो खबर। नमस्ते।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।